ल सम्पूर्णमा जय मंगोल। तपाईहरु सम्पूर्णलाई स्वागत गरे फेरि पनि हाम्रो मंगोल नेसनल अर्गनाइजेसन गौरदह नगर सभाको फेसबुक पेजमा सबैजनालाई स्वागत छ। र आज बिहानीको यस सुमधुर समयमा चाहिँ आज तपाईहरु सामु एकदमै स्पेसल व्यक्तिलाई लिएर चाहिँ आएको छु र उहाँ हुनुहुन्छ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको प्रवक्ताज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ तपाईहरु सामु म छोटो कुराकानीमा जोड्दैछु र प्रवक्ताज्यू तपाईलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
हजुर, हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको प्रवक्ता जस्तो गरिमामय पदमा हुनुहुन्छ र तपाईँ चाहिँ पूर्वको भ्रमणमा निस्किएको बेलामा चाहिँ ठ्याक्क हामीले पनि यसरी भेट्ने मौका पायौँ र यसरी तपाईँहरू पूर्वतिर घुम्दै गर्दा चाहिँ के कति कारणले चाहिँ हैन घुम्दै हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ हाम्रो पनि भ्युवर्सहरूलाई चाहिँ थोरै बताइदिनु भयो हुन्थ्यो।
हजुर, हस्, धन्यवाद। यहाँहरूको यो मंगोल नेसनल अर्गनाइजेसन गौरदह नगर सभाको यो सोसल मिडियाको प्लेटफर्म मार्फत जोडिनुहुने आम दर्शक, सङ्गठनको समर्थक, शुभचिन्तक यहाँहरू सबैलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी हामी मंगोल नेसनल अर्गनाइजेसन नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त र बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माणको खातिर सङ्घर्षरत रहेको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ता भएको हैसियतले देशको विभिन्न भूगोलहरूको भ्रमण नितान्त साङ्गठनिक, नितान्त सङ्गठनभित्रको विशेष कार्यक्रमहरूमै चाहिँ बढी त्यो चाहिँ ओतप्रोत भएर नै हाम्रो त्यो भ्रमण भइराखेको थियो। र यसै सन्दर्भमा अहिले पछिल्लो समयमा नेपालको सुदूरपूर्व र विशेष गरी मंगोल रिसर्च सेन्टर भवनमा हामी केही दिनदेखि चाहिँ यतै रहिराखेका छौँ। र यो समयमा चाहिँ अहिले पछिल्लो समयमा मुलुकमा विकसित भएको राजनैतिक घटना तथा परिघटनाहरू र यो बिचमा रहेर नेपालको बृहत नेपाली नागरिकहरूलाई अहिले एक हिसाबले मेनिपुलेट गर्ने हिसाबले अहिले मुलुकमा कस्तो परिस्थिति सृजना गरेको छ भने देशमा रहेका बृहत नेपाली नागरिकहरूको सेन्टिमेन्टलाई खिचेर जो राजनीतिक कर्मी, राजनीतिक दल जन्माउने र राजनीति गरेर नेपालको बृहत नेपाली नागरिकहरूलाई सुख शान्ति र अमन चयन दिलाउँछु भनेर लागिराख्ने कुराहरूमा चाहिँ हेर्दाखेरि अहिले पछिल्लो समय चाहिँ कस्तो भइदियो भन्दाखेरि राजनैतिक चेतना एकदमै त्यो अचेतन अवस्थामा रहेको नेपालको बृहत नेपाली नागरिक जो नेपालको सोझा साझा जनताहरू छ, सोझा साझा जनताहरूलाई जसरी मेनिपुलेट गरे पनि, जसरी चाहिँ घुमाउन खोजे पनि त्यतै घुमिदिने अवस्था भए पछाडि राजनैतिक चेतना कमजोर भएको मुलुकमा रहेका बृहत नागरिकहरूलाई आफ्नो स्वार्थ पूर्ति गर्नको निमित्त चाहिँ गलत हिसाबले प्रयोगमा ल्याउन लागिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि हामीले यति बेला चाहिँ यो बृहत नेपाली नागरिकहरूको निमित्त मुलुकमा पछिल्लो समय विकसित भएको राजनीतिक घटना तथा परिघटनाहरूले अब देखा पर्दै गरेको होइन, अहिले देखिएको लक्षणहरूले चाहिँ बृहत नेपाली नागरिकहरूको उज्जवल भविष्य र आउने भावी सन्ततिहरूको सुनिश्चित भविष्यको खातिर चाहिँ मंगोल नेसनल अर्गनाइजेसन नेपालको राजनैतिक सङ्घर्षको मैदानमा झन्डै 3.5 दशकदेखि निरन्तर सङ्घर्षरत रहेको कुराहरू बताउनु पर्नेछ र अहिलेको विकसित भएको घटना तथा परिघटनाहरूले देखा परेको जति पनि कुराहरू छ यसबाट नेपालको बृहत नेपाली नागरिकहरूलाई सुरक्षित रूपबाट अवतरण गर्ने, अहिलेको जुन सङ्क्रमणकालीन अवस्था छ देशमा, यो सङ्क्रमणकालीन अवस्थाबाट मुलुक र मुलुकवासी जनताहरूलाई चाहिँ सफलतापूर्वक चाहिँ अवतरण गर्दै आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माणको खातिर भनेर सङ्गठनले केही विषयहरूमा महत्त्वपूर्ण छलफल गर्नुपर्ने बेला आइसकेको थियो, समय घर्किन आँटिसकेको थियो। यस कारणले गर्दाखेरि गत 1 डिसेम्बर 2025 को दिनमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाको बैठक बसेर केही महत्त्वपूर्ण विषयहरूमाथि छलफल गरेर बृहत नेपाली नागरिकहरूको हक हितमा चाहिँ निर्णय गरेर आउनुपर्ने अवस्था थियो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यही विषयमा चाहिँ, यस सन्दर्भमा चाहिँ हामीले सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको बैठक बस्ने चाहिँ समय निर्धारण गरेर चाहिँ विशेष गरी अहिलेको पछिल्लो समयको भ्रमण चाहिँ सङ्गठनको सर्वोच्च सभाको बैठक र बैठकबाट केही महत्त्वपूर्ण निर्णयहरू पास गरेर नेपालको बृहत नेपाली नागरिकको हितमा चाहिँ जानुपर्ने भएको कारणले गर्दाखेरि अहिलेको सन्दर्भको भ्रमण चाहिँ विशेष गरेर चाहिँ त्यसैको निमित्त चाहिँ भएको थियो।
हजुर, धन्यवाद प्रवक्ताज्यू। पूर्वतिरको भ्रमण के कस्तो भनेर त प्रस्ट्याइसक्नु भएको छ र अब आउँदै गरेको, यसै गरी आउँदै गरेको फागुन 21 को निर्वाचन हुँदैछ, त्यो विषयमा पनि थोरै तपाईँहरूको सङ्गठनले देशको विषम परिस्थितिमा चाहिँ देशलाई चाहिँ कसरी उद्धार गर्ने, देशलाई कसरी डोर्याउने र तपाईँहरूकै सङ्गठनलाई चाहिँ देशवासीहरूले चाहिँ किन भोट दिएर जिताउने भन्ने कुरामा पनि थोरै जोड दिनुहोस् न है।
मंगोल नेसनल अर्गनाइजेसन अहिले यो हुँदै गरेको फागुन 21 गतेको निर्वाचनको निमित्त मात्रै एमएनओ चाहिँ यो मुलुकमा राजनीतिक सङ्घर्षमा थिएन। हेर्नुहोस्, हामी नेपालको बृहत नेपाली नागरिकहरूले अब के कुरा बुझ्नुपर्छ भन्दाखेरि यो लोकप्रियताको आधारमा अहिले जुन चाहिँ एउटा खालको ट्रेन्ड नेपालमा सुरु भएको छ, जुन कुराको अभ्यास आजभन्दा केही वर्ष अगाडि हामीले अहिले देखिराखेको युक्रेनमा आजभन्दा केही वर्ष अगाडि त्यो अभ्यास भएको थियो, जुन अभ्यासको कारणले गर्दा आज युक्रेनी जनताहरूको सार्वभौम सत्ता, उनीहरूको राष्ट्रिय स्वाधीनता, उनीहरूको भूमि, त्यो सबै कुराहरू जोगाउन नसकेको परिस्थिति बनेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आजभन्दा केही वर्ष पहिला नै त्यो अभ्यासमा आएर पनि फेलियर भएको कुरा अहिले नेपालमा त्यसलाई अभ्यासमा ल्याउन खोजिराखेको छ। त्यस कारणले गर्दाखेरि यति बेला चाहिँ म नेपालको बृहत नेपाली नागरिकहरूलाई सचेत भएर यो राजनैतिक चेतनाको दृष्टिकोणबाट दिएको मतले मात्रै तपाईँ र तपाईँको देश सुरक्षित हुन सक्छ, होइन? यहाँनिर चाहिँ एउटा कुनै अमुक राजनैतिक दलले उसको आफ्नो लोकप्रियताको कारणले गर्दाखेरि देश र जनतालाई एउटा बाटोमा लाने भनेर उद्घोष गरेर लोकप्रियताको आधारमा निर्वाचनको मैदानमा गएर आफ्नो स्वार्थ पूर्ति गर्नको निमित्त अगाडि बढ्दै गर्दाखेरि त्यस्ता किसिमका राजनैतिक दलहरूले मौका पाएको खण्डमा चाहिँ त्यसपछि आउने दुष्परिणामको भागीदार चाहिँ त्यो राजनैतिक दल मात्रै होइन। हेर्नुहोस्, नेपालको बृहत नेपाली नागरिक, नेपालको भूमि, यो देशको राष्ट्रिय सार्वभौम सत्ता, यो देशको राष्ट्रिय स्वाधीनता, अस्तित्व, यो सबै कुराहरू पनि त्यसको भागीदार हुन बाध्य हुनुपर्ने हुन्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो आउँदै गरेको फागुन 21 गतेको निर्वाचनलाई यो विषम परिस्थितिमा, सङ्क्रमणकालीन अवस्थामा देशमा अहिले फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएर सोही अनुसार निर्वाचनको तयारीमा चाहिँ राजनीतिक दल, नेपालमा रहेका आम मतदाताहरू र निर्वाचन सम्पन्न गर्नको निमित्त लागि पर्नुपर्ने सम्पूर्ण संयन्त्रहरू तदारुकताको साथ लागिराखेको अवस्था छ। त हामीले यति बेला छुट्याउनु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो अनुकूल वातावरणमा आफ्नो स्वार्थ पूर्ति गर्नको निमित्त विभिन्न राजनैतिक दल खोलेर आउनेहरूबाट चाहिँ हामी सावधानी रहन आवश्यक छ। किनकि यो चाहिँ अनुकूल वातावरणमा मन्त्री त सजिलै भइँदो रहेछ, मन्त्री भइसके पछाडिको त्यति बेलाको रवाफ छुट्टै हुँदो रहेछ, शक्ति भनेको त्यस्तो हुँदो रहेछ भनेर चाहिँ विभिन्न क्षेत्रमा लागेका मान्छे जसलाई चाहिँ राजनैतिक रूपमा कुनै अनुभव पनि छैन, राजनैतिक रूपमा कुनै ज्ञान पनि छैन, त्यस्ता मान्छेहरूले आफ्नो लोकप्रियताको आडम्बरमा नेपालको बृहत नेपाली नागरिक र यो देशलाई भड्खालोमा लाने हिसाबले कोसिस गरिराखेको छ। यसबाट चाहिँ हामी आम नेपाली नागरिकहरू चाहिँ सुरक्षित रहन, सावधानी अपनाउन जरुरी छ। र मंगोल नेसनल अर्गनाइजेसन यो हकमा एउटा अब्बल राजनैतिक दल, जुन राजनैतिक सङ्गठनले यो 2082 सालको फागुन 21 गतेको निर्वाचनलाई हेरेर अथवा 2082 साल भदौ 23 र 24 गतेको परिवर्तनलाई हेरेर होइन, यो 2082 साल भदौ 23 र 24 गते जुन किसिमको मुभमेन्ट नेपालमा भयो, नेपालको यो क्रान्ति एक हिसाबले रिभोल्युसन आयो देशमा, यो अहिलेको रिभोल्युसनलाई हेरेर होइन, यसको निमित्त यो परिस्थिति निर्माण गर्नको निमित्त र नेपालको बृहत नेपाली नागरिकहरूलाई स्वतन्त्र भएर आफ्नो आवाज उठाउन सक्ने परिस्थिति बनाउनको निमित्त जति बेला नेपालमा राजनैतिक दल खोल्न प्रतिबन्ध थियो, बोल्न प्रतिबन्ध थियो, लेख्ने चाहिँ अधिकारमाथि प्रतिबन्ध थियो, त्यस्तो कठिन परिस्थितिमा प्रतिकूल परिस्थितिको बावजुद पनि मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले बोलेकै आधारमा, लेखेकै आधारमा जेल जीवन बिताउँदै गर्दाखेरि त्यति बेला स्थापना भएको राजनीतिक सङ्गठन 3.5 दशकको यात्रा तय गरेर चाहिँ आज नेपालमा विभिन्न प्रतिकूल परिस्थितिहरूलाई अनुकूलतामा ढाल्दै ढाल्दै यहाँसम्म उभिन सफल भएको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि पनि यो फागुन 21 गते हुँदै गरेको निर्वाचन चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूले आफ्नो स्वविवेकको मतलाई चाहिँ, यो मत तपाईँको एउटा मतले नै हो, तपाईँ आफ्नो देशमा चाहिँ मालिक बन्ने कि दास बन्ने, देशको राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई जोगाउने कि भड्खालोमा हाल्ने भन्ने कुरा तपाईँको एउटा मतमा भर पर्छ। त यसको निमित्त हाम्रो अहिलेको ड्युटी भनेको, हाम्रो अहिलेको खबरदारी भनेको केवल लोकप्रियताको आडम्बरले होइन, राजनैतिक चेतनाको मतले चाहिँ देश चलाउने एउटा खालको चाहिँ हामीले हिम्मत कस्नुपर्छ। त्यसको निमित्त म बृहत आम नेपाली नागरिकहरूलाई सोही कुराहरूलाई लिएर चाहिँ हामी यो आगामी निर्वाचनमा जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूको यो एमएनओको गौरदह नगरसभाको सोसियल मिडिया प्लेटफर्ममा जोडिनुहुने आम सङ्गठनको समर्थक, शुभचिन्तक, नेता तथा कार्यकर्ताहरूलाई चाहिँ जानकारी गर्न चाहन्छु।
हजुर, धन्यवाद छ यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि भन्दै
हस्, यहाँलाई पनि विशेष गरी यो नेपालको सुदूरपूर्वको भ्रमण र विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ शव रहेको ठाउँ, उहाँको जीवनभरको सम्पूर्ण उहाँले चाहिँ हासिल गर्नुभएको उपलब्धिहरू सुरक्षित गरेर राखेको ठाउँ मंगोल रिसर्च सेन्टर भवन पृष्ठभूमिमा महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ प्रतिमालाई उभ्याउँदै यहाँबाट नै देशको आवाज बोल्ने र नेपालको बृहत नेपाली नागरिकको हकहितको विषयमा चाहिँ पछिल्लो समयको केही कुरा अपडेट गर्ने अवसर प्रदान गरिदिनु भएकोमा तपाईँसहित तपाईँको सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हस् ल।
जय मङ्गोल।